बीपी राजमार्ग बन्नुअघि सिन्धुलीको मूलकोट र खुर्कोट बगर जस्तै थिए। राम्रो माटो भएको खेतमा धान खेती हुन्थ्यो। खेती नलाग्ने ढड्यान बाँझै बगर थिए। सुनकोशी नदी किनार र सुनकोशीमा मिसिन आउने खोला किनारका जग्गाहरू प्राय खाली थिए। बाँझा चौर र ढड्यान झाडी जस्तै थिए। जब रोसी र सुनकोशी किनारबाट बीपी राजमार्ग बन्यो तब रोसी तथा सुनकोशी किनारका फाँट भएका ठाउँका दिन फेरिए। रोपनीमा पनि बिक्री गर्न गाह्रो हुने ढड्यानहरू आनाको भाउमा बिक्री हुन लागे। ढड्यान पन्छाइए, खोला तर्काइए, बाँध बाँधिए, धमाधम घरहरू बने। नदीमा वारपार गर्ने झोलुङ्गे पुलहरूको सट्टा पक्की पुल बने। हेर्दा हेर्दै नदी किनारका धेरै बगरहरू बजार अनि बिस्तारै सहरमा परिणत हुँदै गए। बीपी मार्ग बनेपछि अन्य स्थान जस्तै सुनकोशी नदी किनारको मूलकोट र खुर्कोटको तल्लो बजार लगायतको क्षेत्र पनि बगरबाट बजार र बजारबाट सहर उन्मुख बन्दै गए। बजार बढ्दै थिए, घर थपिँदै थिए। जग्गा भएकाहरू आफ्नो जग्गा घडेरीमा बेच्दै थिए, घडेरी किन्नेहरू घर थप्दै थिए, घर बनाएकाहरू तला थप्दै थिए। अकस्मात विपद आइलाग्यो। सायद सुनकोशीले आफ्नो किनारामा बढ्दै गएको सहरलाई सहन सकेन वा रोसी खोला र सुनकोशीमाथि भएको दोहन अति भइसकेकोले सहन सकेन। त्यसैले असोज 10 गतेदेखि 12 गतेसम्म भएको अविरल वर्षाको भेल रोसी र सुनकोशीमा उर्लिएर आयो। कोशी र खोला मानिसले नियन्त्रण गरिदिएको क्षेत्रमा अडिन चाहेनन्। रोसी र सुनकोशीले आफ्नो बाटो निकै फराकिलो बनाए। उनीहरूले आफ्नो बाटो फराकिलो बनाउँदा बीपी राजमार्ग ठाउँ ठाउँमा टुट्यो। रोसी र सुनकोशी किनारका बजार र बस्तीहरू ठाउँ ठाउँमा छोप्यो। त्यही छोपाइमा मूलकोट र खुर्कोट पनि परे। सहर उन्मुख हुँदै गएका सुन्दर बजारहरू ध्वस्त भए। मानव निर्मित संरचना पुरिए, भत्किए र बगे। नदी किनारका रुख बुट्टा र बुट्यानहरू सबै सोहोरिए। अहिले बीपी राजमार्ग छेदविच्छेद भएको छ। मूलकोट र खुर्कोट कुरूप भएका छन्। व्यापार व्यवसाय गर्ने व्यवसायको बिचल्ली भएको छ। सुन्दर बजार बनेका मूलकोट र खुर्कोट फेरि बालुवा र बगरमा परिणत भएका छन्।